आज तपाईँले जुन यो प्रेस भेला डाक्नुभयो नि है, के विषय लिएर होला अलिक बताइदिनुहोस् न।
नमस्कार, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। हाम्रो चाहिँ के छ भने हाम्रो यो जुन चाहिँ हामी जिमखाना क्लबमा धेरै सालदेखि 100 सालदेखि यहाँ काम गरेर आएको छौँ हो। हाम्रो चाहिँ के थियो भनेदेखि विशेष गरी हाम्रो यो घरको लागि जो हामी यो घरमा बस्दै आएको थियौँ। म रिटायर पर्सन हो, उहाँ पनि रिटायर पर्सन हो। हामीले चाहिँ रिटायर भए पछाडि चाहिँ अब हाम्रो नानीहरूलाई काम दिन्थ्यो है। नानीहरूले च्यानल सिस्टम थियो, चेन सिस्टम थियो, हाम्रो नानीहरूले काम पाउँथ्यो, नानीहरूलाई काम दिन्थ्यो। सके भएर हामीलाई पनि तिमीहरू पनि 5-6 साल गर्नु सक्छस् भने गर भन्थ्यो। तर अहिले चाहिँ फिलहाल चाहिँ हामीलाई रिटायर भएपछि तिमीहरू 1 तारिकदेखि यति तारिकदेखि रिटायर भइस्, तिमीहरूले 1 महिनाभित्रमा घर छोड भन्दैछ। घर छोडेर हामी कहाँ जानु भन्नुहोस् हो। अन्त अब 2020सम्म जो जो कमिटी थियो है, उहाँहरू कमिटी त चेन्ज भइबस्छ दुई दुई वर्षमा। उहाँहरूले कहिले भनेन, जुन दिनदेखि चाहिँ यो कमिटी आयो, यो कमिटीले चाहिँ हामीलाई 1 महिनाभित्रमा घर छोडेर जानुहुन्छ। हामी कहाँ जानु? न काम दिएको छ है नानीहरूलाई, न केही दिएको छ। आज हाम्रो यस्तो विकलाङ्गहरू छ, इन्भ्यालिडहरूलाई लिएर हामी कहाँ जानु? हामी त्यही कारणले गर्दा तपाईँहरूलाई हामीले एउटा च्यानल मार्फतै जनाउनु चाहेको हो। हामी गएर कहाँ बस्नु? अब हामीले काम गर्दाखेरि 30, 35, 100, 150 रुपियाँमा काम गरेको, त्यति बेला तलब तनखा पनि राम्रो थिएन। अहिले हामीले हाम्रो केही छैन, हामी यहाँबाट कहाँ जानु हो? यिनीहरूले चाहिँ हामीलाई एकदमै अन्य अत्याचार गरेको छ। अब कमिटी भन्यो भने कमिटी भन्यो भने तपाईँहरूलाई थाहा हुँदैन। कमिटीमा अहिले चेयरम्यान छ जामलिङ तेन्जिङ शेर्पा हो, भाइस चेयरम्यान छ जित प्रधान, उहाँ प्रधान होटेलको, सेक्रेटरी छ पिन्टु अग्रवाल, तल पेट्रोल पम्प हो। अर्को छ फाइनेन्समा नारायण गोइङ्का हो, उहाँ ऊ हो फ्रेङ्क्रोसको हो। अन्त हाम्रै इन्चार्ज पनि एकजना मनोज कुमार ब्राह्मण छ। उहाँहरूले नै हामीलाई यसरी अत्याचार गरेर चाहिँ हामीलाई बेघर बनाउन आँटेको। हामी कहाँ जानु भन्नुहोस् होइन? यही कारणले गर्दा चाहिँ अब उनीहरू चेन्ज हुन्छ, उनीहरू त मालिक त होइन नि त्यहाँ, मेम्बर त यहाँनिर 400-500 जना छ मेम्बर, तर आजको जुन 2020सम्म त हामीलाई कुनै मेम्बरले, कुनै चेयरम्यान कमिटीले त हामीलाई बेघर बनाउनु त आज हामी बेघर हुन आँटिसकेको छौँ। हामी कहाँ जानुपर्ने हो? के गर्नुपर्ने हो? हामीले के खाँदैछौँ, कसो खाँदैछौँ? उनीहरूले केही हामीलाई सोधेको छ? न हामीलाई केही उनीहरूले सोधेर केही आश्वासन दिएको छ। हामी बेघर भइसक्यौँ। यसै कारणले तपाईँहरूलाई हामीले यो च्यानल मार्फत जनाउन चाहेको। धन्यवाद।
हजुर, तपाईँको नि अब उसो चाहिँ तपाईँको माग चाहिँ के हो, तपाईँलाई के हो जाओस्?
हाम्रो जिमखाना क्लबमा है जुन हामी बस्छौँ, यसको चाहिँ हाम्रो पानी बत्ती हो, घरको सबै काट्छ। घरको अवस्था पनि ठिक छैन, घर कुहिएर बिग्रेर केही सबै हामीले काटेर, हाम्रो काटेर नै उनीहरूले हाम्रो तलब तनखा दिन्छ। यस कारणले गर्दाखेरि आज तपाईँहरूमा त हामी यो फर्स्ट टाइम हो, हामीले बोल्नु सक्यौँ सकेन। हाम्रोमा अझै धेरै कुराहरू छ, हाम्रोमा धेरै पोइन्टहरू छ। समय भयो भनेदेखि तपाईँहरूसँग फेरि यो पोइन्टहरू लिएर हामी बस्नेछौँ। र योमा चाहिँ हामीलाई चाहिँ एकदमै अत्याचार, आज घरबाट निक्ली भोलि निक्ली, यो त हामी कहाँ जानु? हाम्रो त जन्मथलै यहीँ हो। यस्तो इन्भ्यालिडहरू विकलाङ्गहरू लिएर हामी कहाँ जानु भन्नुहोस्? न बोली लाग्छ बिचरा, न हिँड्नु सक्छ है, हामी चाहिँ कहाँ चाहिँ जानु? अन्त यत्रो कमिटी आयो, यो कमिटीले मात्रै हामीलाई अत्याचार गरेको छ, अरू कसैले पनि गरेको छैन। 2020सम्म हामीलाई सबै एकदमै ठिक थियो हो, तर 2020देखि यता जुन कमिटी आयो उहाँहरूले चाहिँ हामीलाई एकदमै अत्याचार भइसकेको छ।
र गर्नुभएको दर्शकहरूलाई पनि नमस्कार। र हाम्रो माग चाहिँ के हो भनेदेखिलाई हाम्रो प्रथादेखि पहिला झन्डै 100 साल 118 सालदेखिकै हाम्रो यहाँनिर जति पनि हुन्छ यहाँ कर्मचारी यहाँ प्राय रिटायरमा हुनुहुन्छ र यो कतिजना अहिले अब एट प्रेजेन्टमा पनि उहाँहरूले यहाँ गरिरहेकै छ। र हाम्रो माग चाहिँ के छ भने हामीलाई उहिलेदेखि नै एउटा चेन सिस्टममा हाम्रो सर्भिस थियो र अहिलेसम्म हामी पनि छौँ यहाँ। र तपाईँको चेन उयसमा चाहिँ हामी पनि छौँ। र हाम्रो डिमान्ड चाहिँ के छ भने हाम्रो चाहिँ छोराछोरीले काम पाया जाओस् र हामीलाई घरबाट बेघर गर्दैछ। उनीहरूले हामीलाई चिठी दिएको छ, यति साह्रो हामीलाई पुरा टेन्सन भइरहेछ। र हामी चाहन्थेनौँ यत्रो जिमखाना क्लबको हामी यो यसरी मिडियातिर आएर जिमखाना क्लबको हामी यसरी भन्नु पर्दा हामीलाई दुःख नै लाग्दैछ, किनभने हामी कहिले पनि चाहेको थिएनौँ कि जिमखाना क्लबमा हामीले यसरी भन्नुपर्छ। तर उनीहरूले हामीलाई यसरी एकदमै हामीलाई बाध्यता बनायो। हामी केही न हाम्रो घाँस कपास सबै त हाम्रो खतम बनाएर गयो उहाँहरूले। र त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी एकदमै मजबुर भएर चाहिँ हामी यसरी हामीले गर्नु परेको। र
हजुर, यो नोटिस छ नि है, तपाईँले एभिक्सनको नोटिस भन्नुभयो नि है, यो चाहिँ कतिजनालाई दिएको होला?
हाम्रो अहिले झन्डै 4जना 5जनालाई दिएको छ र हामी अहिले 3जना चाहिँ एकदमै अगाडिमा उयसमा छौँ हामी।
हजुर हजुर हजुर, त्यो नोटिस चाहिँ रिटायर हुनेहरूलाई दिएको रहेछ नि है?
र रिटायर हुनेहरूलाई दिएको छ। तर उहाँहरूको भनाइ चाहिँ के छ भने एक महिनामा घर छोड्नु, जस्तो कि अब हामीलाई एउटा फेयरवेल पार्टी भन्छ, फेयरवेल पार्टी हामीलाई दिनु दरकार थिएन पनि, तर उहाँहरूले दिँदा चाहिँ के गर्यो भने एउटा फेयरवेल पार्टीमा चाहिँ तपाईँको एउटा तिमी यति वर्ष सर्भिस गऱ्यौ अघि, यति वर्ष सर्भिस गऱ्यौ र भनेर चाहिँ एउटा हामीलाई मेमोन्डो जस्तो एउटा केही दिन्छ उयसबाट, त्यो त कहीँ पनि प्रथा छ। तर हामीलाई त्यो मोमेन्डोको जग्गामा चाहिँ एक महिनामा घर छोड्नु भन्ने खालको उहाँहरूले त्यो दिनुभएको थियो।
हजुर नि, यहाँ जस्तो यो क्वार्टरमा अहिले बसिरहनु भएको छ, तपाईँहरू स्टाफ कतिजना पो हुनुहुन्छ?
हामी यो यहाँ डल्लै नै हो तपाईँ, झन्डै हामी घर 17-18।
हजुर, कतिजना जस्तो छ होला? हजुर, 17 जस्तो छ है।
यो नोटिस हाम्रो झन्डै भयो
मैले 2024मा रिटायर।
क्लबमा है यत्रो अब आन्दोलनहरू भयो, पहिला पहिला पनि त्यसरी आन्दोलन भयो। त आन्दोलन हुँदाखेरि क्लब त एकदमै अब क्लबमा अब आन्दोलन हुँदाखेरि क्लबमा धेरैवटा मार्गहरू आउनु आयो, त्यो मार्गहरू हामीले झेल्नु पर्यो हगि। त्यति बेला पनि अब क्लबमा अब त्यस्तो त्यस्तो काण्डहरू भएको घटना छ आन्दोलनको टाइममा, र पनि हामीले सबैलाई नै हात जोडेर तपाईँहरूले त्यहाँनिर यस्तोहरू काण्ड नगरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई हात जोडिकन उहाँहरूलाई हामीले भनिकन यसरी क्लब हामीले तिन तिनवटा दुई दुईवटासम्म हामीले आन्दोलनहरू हामीले यो बचाएर राखेको हो क्लब। तर जति पनि हाम्रो यहाँ थियो कोही पनि हाम्रो मेम्बर कमिटीहरू अहिले कमिटी भनेर अगाडि आउँदैछ भने त्यो टाइममा त उहाँहरू त कोही पनि यहाँ त्यति बेला त त्यो आन्दोलनमा त क्लबको तेसनेस भइरहेको बेलामा त त्यो कमिटीहरू त कोही पनि थिएन। कोही दिल्ली भाग्ने, कोही कलकत्ता भाग्ने, कोही कहाँ भाग्ने थियो। त्यसले गर्दाखेरि चाहिँ त्यति बेला यही जति क्वार्टरमा बस्ने स्टाफहरू सबजना अगाडि गइकन सबलाई बिन्ती भाउ गरिकन यसरी यसरी हामीले जोगाएको। र यसरी नै अब यो हाम्रो जुन जिमखाना क्लब भन्दैछ, यो हामीले के मान्छ भने धरोहर एउटा जिमखाना क्लब भन्ने चाहिँ हाम्रो धरोहर एउटा मन्दिर भनेर हामी सम्झिन्छौँ, अहिले पनि हामी सम्झिन्छौँ। तर हामीलाई यति साह्रो अत्याचार, अन्याय अत्याचार भयो, घाँस बाँस कपासको हामीलाई उहाँहरूले यस्तो खालको हालत बनायो र त्यसै कारणले चाहिँ हामीले सबै तपाईँहरूलाई यसरी हामीले उयो गर्नु पर्यो। र यति भन्दै मेरो एउटा सानो वक्तव्य।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।